हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ म बिहानै 10 बजिसकेको छ। यतिखेर म कमल पोखरीको सिनेमा हलमा आइसकेको छु। आज विशेष गरेर लेखक तथा निर्देशक सागर केरुङजीको लिम्बू आदिवासी चलचित्र चेको आज काठमाडौँ विशेष प्रदर्शन रहेको छ। त्यसैको भिडियो आज के के हुन्छन्, ओपनिङहरू कस्तो हुन्छ, यहाँहरूलाई म त्यही भिडियो देखाउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनको लागि पनि अनुरोध छ। चलचित्र चे अहिले सो हुन लागिरहेछ। अब ठ्याक्कै 11 बजेदेखि सुरु हुने भनिएको छ यहाँनिर। यो चाहिँ छिर्ने बेलामा यहाँनिर। यति बेला दर्शकहरू आउने तयारी भइसकेको छ। दर्शकहरू एकदमै तीव्र गतिमा आउँदै हुनुहुन्छ।
नाम के हो?
हल तयारी भयो यहाँनिर, भिआइपी सिट, त्यसपछि यो माथि चाहिँ यो भिआइपी सिट, त्यसपछि यो हल चाहिँ 3 नम्बरको हल हो। दर्शकहरू आउने क्रम जारी छ। यो 3 नम्बरको हल र अर्को 2 नम्बरको हल पनि रहेको छ। यो 2 नम्बरको हल हो। 2 र 3 को हल चाहिँ लगभग लगभग सिटहरू भरिएकै छ, भरिने क्रममा छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ दर्शकहरू आउने क्रम यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ 3 नम्बर हलको दर्शकहरू आउने क्रम जारी रहेको छ यहाँनिर। आज चाहिँ कुनै औपचारिक कार्यक्रम बिना नै यो चलचित्र एकैचोटि प्रदर्शन हुने कुरा रहेको छ। यो चाहिँ 2 नम्बरको हल, 2 नम्बरको हल पनि लगभग लगभग भिआइपी सिटहरू भरिसकेको छ। 2 नम्बर हलमा म आएको छु अहिले। 2 नम्बर हलमा पनि दर्शकहरू आउने क्रम एकदमै जारी रहेको यहाँनिर देख्न सकिन्छ। डाइरेक्टर साहबले त्यहाँ हेरिरहनु भएको छ।
हामी पल्लो हल भरिएर यहाँ आएका छौँ अहिले। यो चाहिँ हल 2 हो, 3 चाहिँ भरिसकेको छ, पर ठुलो हल चाहिँ। हामीसँग कुनै औपचारिक कार्यक्रम छैन, समय पनि निकै सकिसकेको छ। तसर्थ म सामान्य चिनजान मात्रै गराउँछु तपाईँहरूलाई है। कुनै ऊ छैन, चिनजान के अरे त्यस्तो औपचारिक कार्यक्रम केही पनि छैन है त। यो फिल्म चाहिँ पाँच थरको याङनामको विभिन्न ठाउँमा ऐतिहासिक स्थलहरूमा छायाङ्कन गरिएको हो। यो फिल्मले चाहिँ संस्कृति मात्र नभएर एउटा हाम्रो मुद्दालाई बोकेको छ, जो अहिलेको राज्यसँग हामीले माग गरिरहेको मुद्दा हो। र यो फिल्मको निर्देशक हुनुहुन्छ, लेखक, निर्देशक र कलाकार पनि हुनुहुन्छ सागर केरुङ। त्यसपछि यसको निर्माता हुनुहुन्छ इन्दु फोम्बो। र अहिले चाहिँ सबु लिम्बू पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ हङकङमा हुनुहुन्छ। र यसको छायाङ्कार हुनुहुन्छ युवराज राई वीरबहादुर। त्यसै गरी यसको सम्पादकमा हुनुहुन्छ पर्सु थलङ लिम्बू। त्यसपछि पार्श्व सङ्गीतमा छन् मणि तामलिङ। त्यसपछि कलाकारहरू हामी धेरै छौँ, अहिले यहाँ उपलब्ध त्यति देखिरहेको छैन। म पनि आफूले अभिनय गरेको छु। विमला खजुम, पूर्ण सेलिङ, रत्ना लिङ्देन, त्यसरी लावती तीर्थ मादेम्बा, उहाँ पनि अहिले यहाँ कहीँ हुनुहुन्छ। उदय बेगा र मेकअपमा अमृता जबेगुजी हुनुहुन्छ।
पल्लोपट्टि यता।
अमृता जबेगु र गायक गायिकामा मणि तामलिङ, र इन्दु फोम्बो अनि राजेन्द्र केरुङजी।
2 नम्बर हलमा चलचित्र सुरु गरेपछि 3 नम्बर हलमा निर्माता पक्षले केही कुरा राखेपछि फेरि फिल्म सुरु हुनेछ।
नमस्ते सेवारो, सेवारो। आज हामी लिम्बू कथानक चलचित्र चेको विशेष प्रदर्शनीमा छौँ र हामीसँग कुनै औपचारिक कार्यक्रम छैन। निर्धारित समयमै हामी सुरु गर्छौँ। हल 2 मा हामीले सुरु गरेर आइसकेका छौँ। यो हल 3 हो। मैले सरसर्ती भने यो चलचित्र पाँचथर जिल्लाको याङनाम आसपासको ऐतिहासिक स्थलहरूमा छायाङ्कन गरिएको हो र यसको कथा निर्देशक, कथा लेखक तथा निर्देशक हुनुहुन्छ सागर केरुङजी। प्लिज सागर केरुङ अग्रभागमा आइदिनु होला। र अर्को हुनुहुन्छ निर्माता इन्दु फोम्बो, इन्दु फोम्बो। त्यसै गरी सबु लिम्बू थाम्सुवाङजी हुनुहुन्छ, उहाँ अहिले हङकङमा हुनुहुन्छ। छायाङ्कार हुनुहुन्छ युवराज राई वीरबहादुर छायाङ्कार। त्यसै गरी सम्पादकमा हुनुहुन्छ परशु लिम्बू थलङ, परशु लिम्बू थलङ। पार्श्व सङ्गीतमा हुनुहुन्छ मणि ताम्लिङ, मणि ताम्लिङ। त्यसपछि कलाकारहरूमा मैले पनि अभिनय गरेको छु, विमला खजुम, यहाँ कहीँ हुनुहुन्छ विमला खजुम। त्यसपछि पूर्ण सेलिङ, पूर्ण सेलिङ यहाँ कहीँ हुनुहुन्छ। अनि त्यसपछि हुनुहुन्छ रत्ना लिङ्देन, यहाँहरू अगाडि आएको भए राम्रो हुन्थ्यो। विमला खजुम र हजुर, अनि हाम्रो विमला खजुम, त्यसपछि पूर्ण सेलिङ, ओके। त्यसपछि रत्ना लिङ्देन लावती। अर्को हुनुहुन्छ तीर्थ मादेम्बा, तीर्थ मादेम्बा। अरे कलाकारहरू त माथि गएर नबसेको भए हुन्थ्यो नि अहिले सुरुमा। अर्को हुनुहुन्छ उदय बेगा, ऊ पनि माथि नै छ क्या? ए यहीँ रहेछ उदय बेगा, ओके। मेकअपमा हुनुहुन्छ अमृता जबेगु, अमृता जबेगु। यसको पोस्टर आर्टमा हुनुहुन्छ किरण सिगु, वरिष्ठ कलाकार नै हुनुहुन्छ उहाँ, आर्टिस्ट। त्यसपछि गायक गायिकामा हुनुहुन्छ मणि ताम्लिङ, इन्दु फोम्बो र राजेन्द्र केरुङ, उहाँ अहिले क्यामेरामा हुनुहुन्छ राजेन्द्र केरुङ। यसको सहायक क्यामेराम्यानमा हुनुहुन्छ रमेश सुनवार, रमेश सुनवार। र यसलाई हामीले काठमाडौँ प्रदर्शन समिति, जसले यो प्रदर्शन समिति गठन भयो र उनीहरूको यो प्रदर्शन समितिको सक्रियतामा आजको सो सम्पन्न भइरहेको छ। यसका संयोजक हुनुहुन्छ सलमान थलङ, प्रदर्शन समितिको संयोजक। र यसका अर्थ संयोजक हुनुहुन्छ इन्द्र शेर्पा। तपाईँलाई अचम्म लाग्न सक्छ एउटा शेर्पाले कसरी लिम्बू फिल्मको अर्थ संयोजक गर्न सक्यो। उहाँ राम्रो लिम्बू भाषा पनि बोल्न सक्नुहुन्छ। अर्को हुनुहुन्छ सदस्यमा मनु थक्लुङ, मनु थक्लुङ, उहाँ बाहिर अहिले पनि स्वागतमै हुनुहुन्छ। मान्छेहरू पर अटै न अटै भइसक्यो, केही सिट मात्रै यहाँ बाँकी रहेछ, अब चाहिँ यता हाल्नु पर्ला। सदस्यमा हुनुहुन्छ नितु रानी नेम्बाङ। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ पूर्ण सेलिङ, यसका कलाकार पनि हुनुहुन्छ उहाँ। त्यसपछि कलाकार पनि हुनुहुन्छ रत्ना लिङ्देन लावती। त्यसपछि निर्माता तथा गायिका हुनुहुन्छ इन्दु फोम्बो। त्यसै गरी सदस्यमा हुनुहुन्छ कलाकार विमला इवारम। त्यसपछि अर्का सदस्य हुनुहुन्छ निशा तुम्बापो, निशा तुम्बापो। त्यसपछि अर्का सदस्य हुनुहुन्छ कुमारी येक्तेन चेम्जोङ। कहाँ हुनुहुन्छ कुमारीजी? माङ्गेना चुम्लुङका उहाँ बसपाका सदस्य पनि हुनुहुन्छ। कुमारी येक्तेन चेम्जोङ, एकचोटि उठेर हात हल्लाइदिनुहोस् त। कुमारी येक्तेन चेम्जोङ। अर्को सदस्य हुनुहुन्छ जुनु माङलाक, जुनु माङलाक, जुनु माङलाकजी पर हुनुहुन्छ। यसको प्राविधिक संयोजक हुनुहुन्छ डाइरेक्टर लोकेन साबा, लोकेन साबा, ऊ पनि गएर बसिसकेछ है। ल, अब हामी फिल्म हेर्नेवाला छौँ। हामीसँग कुनै औपचारिक कार्यक्रम छैन, सिधै फिल्म हेर्छौँ। धन्यवादका दुईटा शब्द यो कार्यक्रम प्रदर्शन समितिका संयोजकले दुईटा शब्द बोल्नुहुन्छ अनि हामी फिल्म हेर्छौँ है त।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व यासी रियमहाङज्यू। सर्वप्रथम त आजको जुन यस चे फिल्ममा उपस्थित सम्पूर्ण श्रोता दर्शक महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट, यस काठमाडौँ चे प्रदर्शन समितिको तर्फबाट र जुन यो चे निर्माण परिवारको तर्फबाट आजको जुन यस हलमा उपस्थित भइदिनु भएकोमा विशेष विशेष हार्दिक धन्यवाद आभार प्रकट गर्दै टेक्निसियनज्यूलाई पनि फिल्म ओपन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बाटैमा उभियो कि म के हो? चलचित्र सकिसकेको छ। अहिले सो सिद्धिएको छ। लगभग झन्डै 2 घन्टा 10 मिनटको चलचित्र सिद्धिसकेको छ सो अहिले। दर्शकहरू सो हेरिसकेपछि निस्किने क्रममा हामीले देख्न सक्छौँ। यो चे हेरिसकेपछि दर्शक महानुभावहरूलाई कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि यो चलचित्र हेर्नु भएको छैन भने एकपटक अवश्य पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। अहिलेसम्म मेरो भिडियोलाई हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। यस चलचित्रमा लिम्बू समुदायका अग्रज सामाजिक व्यक्तित्वहरूको पनि उपस्थिति रहेको।
तपाईँको उत्कृष्ट लाग्यो है।
आज डल्ली डल्ली मान्छे कसै।